अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्ध अन्त्य र रुससँग सम्बन्ध सुधारको पहल गरिरहँदा विश्व भूराजनीतिक सङ्कटको नयाँ भुमरीमा फस्ने देखिएको छ। एकातिर रुसले आक्रामक रूपमा परमाणु हतियारको परीक्षण गर्न सुरु गरेको छ भने अमेरिकाले क्यारिबियन क्षेत्रदेखि दक्षिण चीन सागरसम्म सैन्य गतिविधि बढाइरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले गत साता मात्रै रक्षा मन्त्रालय पेन्टागनलाई परमाणु हतियार परीक्षण गर्न आदेश दिएसँगै रुस–अमेरिका टकराव खतरनाक मोडतर्फ अघि बढेको देखिएको छ। परमाणु हतियारलाई वेपन्स अफ मास डिस्ट्रक्सन समेत भन्ने गरिन्छ, किनकि यस्ता हतियारले ठूलो मात्रामा विध्वंस मचाउन सक्छन्। रुसले पछिल्लो समयमा परमाणु शक्तिले लैस मिसाइल बुरेभस्तनिक र under water nuclear power drone पोसाइडनको सफलतापूर्वक परीक्षण गरेसँगै अमेरिकाले पनि 33 वर्षपछि परमाणु परीक्षणको होडमा अघि बढ्ने सङ्केत गरेको हो। परमाणु मिसाइल परीक्षणको जानकारी दिँदै गर्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका थिए, यो जस्तो अरू कुनै छैन। यसको अर्थ रुसले संसारका कुनै पनि मिसाइल रक्षा प्रणालीले रोक्न नसक्ने असीमित दूरी र मारक क्षमता भएका मिसाइलको विकास गरेको छ। यसले संसारको शक्ति सन्तुलनमा खतरा सिर्जना गरेको छ। रुसपछि दोस्रो ठूलो परमाणु शक्ति अमेरिका समेत रुसी हतियारबाट नराम्रोसँग झस्किएको छ। यो घटनासँगै अमेरिकी राष्ट्रपति ट्रम्पले ट्रुथ सोसलमा लेखेका छन्, अन्य देशको परीक्षण कार्यक्रमका कारण मैले डिपार्टमेन्ट अफ वारलाई परमाणु हतियारको परीक्षण गर्न निर्देशन दिएको छु। यो काम छिट्टै सुरु हुनेछ। उनले रुस र चीनको बराबर हुने गरी परमाणु हतियार परीक्षण गर्न आदेश दिएका छन्। आजको भिडियोमा हामी रुसका परमाणु हतियार र अमेरिकाको जवाफी परमाणु कार्यक्रम र यसले निम्त्याउन सक्ने दुष्परिणामबारे चर्चा गर्नेछौँ। युक्रेन युद्ध अन्त्यका लागि गत अक्टोबरमा हङ्गेरीको बुडापेस्टमा अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच शिखर वार्ता हुने तय भएको थियो। तर दुई नेताबीचको बैठक स्थगित भएसँगै परमाणु हतियारको होड समेत बढेको छ। युक्रेनका विदेश मन्त्री एन्ड्री सिबिहाका अनुसार रुसले युक्रेनमाथि 9M729 मिसाइलले हमला गरेपछि ट्रम्पले परमाणु परीक्षणको आदेश दिएका हुन्, किनकि यो घटनाबाट ट्रम्प रुससँग आक्रोशित बनेका छन्। रुसको 9M729 cruise मिसाइलले 2500 किलोमिटरको रेन्जसम्म मार हान्न सक्छ भने यसमा न्युक्लियर वारहेड समेत लैजान सकिन्छ। रुसले युद्धका क्रममा पहिलो पटक यो शक्तिशाली मिसाइल प्रयोग गरेको हो। ट्रम्पको पहिलो कार्यकालका क्रममा यही मिसाइलको हवाला दिँदै America intermediate range nuclear forces INF नामको सन्धिबाट पछि हटेको थियो। यो सन्धि अनुसार 500 देखि 5500 किलोमिटरसम्मको दूरीमा मार हान्न सक्ने मिसाइल प्रतिबन्धित थिए। तर अमेरिका सन्धिबाट पछि हटेसँगै रुसले यो मिसाइल तैनाथ गर्ने निर्णय गरेको थियो। ट्रम्प र पुटिनका पछिल्ला निर्णयसँगै फेरि एकपटक परमाणु परीक्षणको होड सुरु हुने खतरा बढेको छ। ट्रम्पले कुनै अरू देशभन्दा बढी परमाणु हतियार अमेरिकासँग रहेको दावी गरेका छन्, तर उनको यो दावी सिप्रीको तथ्याङ्कसँग मेल खाँदैन। सिप्रीका अनुसार रुससँग सबैभन्दा बढी 5459 परमाणु हतियार रहेका छन् भने अमेरिकासँग 5177 परमाणु हतियार छन्। अब एकैछिन रुसले पछिल्लो समयमा गरेका परमाणु मिसाइल परीक्षणबारे कुरा गरौँ। रुसले सफलतापूर्वक परीक्षण गरेको परमाणु हतियार पोसाइडन टर्पिडोले समुद्रमा रेडियोएक्टिभ लहर पैदा गर्छ, जसले किनाराका सहरलाई केही क्षणमै ध्वस्त बनाइदिन सक्छ। यस्ता टर्पिडोलाई पनडुब्बीबाट छाडिन्छ। यो हतियार स्वचालित हुन्छ र परमाणु हतियार लिएर जान सक्षम छ। पोसाइडन हतियारभित्रै परमाणु ऊर्जाबाट चल्ने युनिट जडान गरिएको हुनाले यसमा इन्धन भर्ने आवश्यकता हुँदैन र असीमित दूरीसम्म चल्न सक्छ। सैन्य प्राविधिक दृष्टिकोणले यो निकै ठूलो सफलता हो। यो हतियार 1000 मिटरसम्म पानीमा चल्न सक्छ, जहाँ आम पनडुब्बी जान सक्दैनन्, जसमा 100 मेगावाट शक्तिको परमाणु बम लगाउन सकिन्छ। गहिराईमा हुने र बिस्तारै चल्ने भएका कारण यसलाई समात्न सहज हुँदैन। रुसको बेलगोरोद पनडुब्बीले यो टर्पिडो लन्च गर्न सक्छ। पश्चिमा सैन्य विशेषज्ञहरूले यसलाई डुम्सडे वेपन अर्थात् प्रलयको हतियार नाम दिएका छन्। अमेरिकाले पुरानो सम्झौता तोडेर नेटोलाई पूर्वी युरोपमा लगातार विस्तार गरेपछि रुसले यस्ता विनाशकारी हतियारको विकास गरेको हो। जब सोभियत सङ्घको विघटनसँगै रुस कमजोर भयो, तब अमेरिकाले पूर्वी युरोपमा आक्रामक रूपमा सैन्य कार्यक्रम अघि बढायो, जसलाई रोक्ने उपाय खोजिरहेको रुसले सन् 2016मा यस्ता हतियार निर्माणको क्षेत्रमा काम गरिरहेको सूचना बाहिर आएको थियो, जसको 2 वर्षपछि पुटिन आफैले यसबारे पुष्टि गरेका थिए। यो टर्पिडोको नाम ग्रिक देवता पोसाइडनको नामबाट राखिएको हो। युनानी पौराणिक कथामा पोसाइडनलाई समुद्र, भूकम्प र तुफानका देवताका रूपमा चिन्ने गरिन्छ। रुसले 2 साताभन्दा कम समयमा 3वटा अत्याधुनिक हतियारको सफलतापूर्वक परीक्षण गरेको छ। रुसले 21 अक्टोबरमा पहिलो पटक परमाणु ऊर्जाबाट चल्ने क्रुज मिसाइल बुरेभस्तनेका 9M739 को सफलतापूर्वक परीक्षण गरेको थियो। शनिबार मात्रै रुसले परमाणु पनडुब्बी खाबरोभस्क पानीमा उतारेको छ, जुन पनडुब्बी पोसाइडन परमाणु ड्रोनले लैस थियो। रुसी समाचार एजेन्सी तासका अनुसार यो पनडुब्बी पानीमुनि चल्ने रोबोटिक हतियार र आधुनिक टर्पिडो प्रणालीबाट लैस छ। विश्वको प्रमुख शक्ति राष्ट्र अमेरिका पछिल्लो समयमा चीन र रुसले हासिल गरेको सफलताबाट चकित मात्रै भएको छैन, वास्तवमै यी देशलाई रोक्न निकै कठिन हुने निष्कर्षमा पुगिसकेको छ। त्यसैले अमेरिका रुस र चीनको बराबर परमाणु हतियार परीक्षण गर्ने निचोडमा पुगेको हुन सक्छ। अमेरिकाले पछिल्लो पटक जर्ज H.W. बुसको समयमा 23 सेप्टेम्बर 1992मा परमाणु परीक्षण गरेको थियो, जुन अमेरिकाको 1030औं परमाणु परीक्षण थियो। रेडिएसन नफैलियोस् भनेर रेनियर मेसा पहाडको 2300 फिट गहिराईमा नेभाडा परीक्षण केन्द्रमा गरिएको सो परीक्षणको कोड नेम थियो डिभाइडर। विस्फोट जमिनमुनि यति शक्तिशाली थियो कि जसले चट्टान समेत पग्लिएको थियो भने जमिनको सतह करिब 1 फुट माथि उठेर फेरि भासिएको थियो, जहाँ अहिले पनि 150 मिटर चौडा र 10 मिटर गहिरो खाल्डो रहेको छ। यो घटनापछि सन् 1996मा भएको comprehensive nuclear test ban treaty CTBT अनुसार भूमिगत परमाणु परीक्षणमा रोक लगाइएको थियो। चीन र अमेरिका दुवैले यो सन्धिमा हस्ताक्षर त गरे, तर अझै पनि यसलाई औपचारिक रूपमा स्वीकृति दिएका छैनन्। पूर्ण परमाणु हतियार परीक्षण अर्थात् फुल न्युक्लियर वेपन टेस्टमा वास्तविक परमाणु बम विस्फोट गरिन्छ ताकि त्यसको विनाशक क्षमता, रेडिएसन प्रभाव र प्राविधिक दक्षता मापन गर्न सकियोस्। यो परीक्षणमा परमाणु प्रतिक्रिया हुन्छ। आम रूपमा यस्ता परमाणु परीक्षण जमिनभित्र वा आकाशमा गरिन्छ। यस्ता परीक्षण आफैमा ठूलो राजनीतिक र पर्यावरणीय मुद्दा पनि हो, किनकि यसबाट विकिरण फैलने खतरा हुन्छ। ट्रम्पले अहिले त्यही सन् 1992मा जर्ज बुस सिनियरले रोकेको यही खतरनाक परमाणु परीक्षणलाई पुनः सुरु गर्ने घोषणा गरेका हुन्। रुस र चीनले पनि सन् 1990को दशकपछि यस्ता परीक्षण रोकेका थिए। रुसले 2 परमाणु मिसाइल परीक्षण गरेको छ, तर यो पूर्ण परमाणु हतियार परीक्षणभन्दा अलग छ, किनकि यसमा मिसाइल सिस्टमको परीक्षण हुन्छ र कुनै परमाणु विस्फोट गरिँदैन। परमाणु क्षेप्यास्त्र प्रणालीमा इन्जिन, रेन्ज, दिशा र सटिकतासँगै डेलिभरी क्षमताको जाँच हुन्छ, जसमा डमी या नक्कली वारहेड लगाइएको हुन्छ। ट्रम्पको आदेशपछि वास्तविक परीक्षण हुन्छ वा बिना विस्फोटकको परमाणु प्रक्रियाको परीक्षण हुन्छ भन्ने बारेमा अमेरिकी रक्षा मन्त्रालयले कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। अमेरिकी विज्ञ तथा केही सांसद अब अमेरिकाले परमाणु परीक्षणमा ढिलाइ गरे परमाणु हतियार भण्डारण कमजोर हुने मत राख्छन्। त्यसैले अमेरिका फेरि परमाणु परीक्षणको दिशातिर अघि बढ्न खोजिरहेको छ। सन् 2017मा युनिभर्सिटी अफ एरिजोनाका अर्थशास्त्री किथ मेयर्सले गरेको एक अनुसन्धान अनुसार अमेरिकामा गरिएका परमाणु परीक्षणबाट निस्किएको रेडिएसनका कारण 6,90,000 भन्दा बढी अमेरिकीले ज्यान गुमाएका थिए वा उनीहरूको स्वास्थ्यमा गम्भीर असर परेको थियो। 21औं शताब्दीमा हालसम्म उत्तर कोरियाले मात्रै परमाणु परीक्षण गरेको छ। अमेरिकासहित पश्चिमा देशले उत्तर कोरियालाई परमाणु कार्यक्रम छाड्न र शान्तिपूर्ण सम्झौताको दिशामा अघि बढ्न लगातार दबाब दिँदै आएका छन्। तर 3 दशकपछि अमेरिका आफै परमाणु परीक्षणको तयारीमा रहँदा त्यसलाई भने सही भएको दावी गरिरहेको छ। तर ट्रम्पको आदेशपछि पनि अमेरिकालाई परमाणु हतियारको परीक्षण गर्न अझै 2 देखि 3 वर्ष लाग्नेछ। यो भनेको ट्रम्पको कार्यकालको करिब अन्तिमतिर मात्रै परमाणु परीक्षण सम्भव हुने देखिन्छ। यी परिघटनाले विश्वका प्रमुख शक्तिहरू एकपटक फेरि सैन्य टकरावको नजिक पुग्ने खतरातर्फ सङ्केत गर्छ। एकातिर आर्थिक वर्चस्वको लडाईँ र अर्कोतिर सैन्य संसाधनको होडबाजी चलिरहेको छ। त्यसैले शक्ति राष्ट्रहरूले संयमता नअपनाउने हो भने जुनसुकै बेला युद्धको परिस्थिति निम्तिने सम्भावनालाई नकार्न सकिँदैन।
शिलापत्र।